गाइज, नमस्ते सबैजनालाई। आम सो सरी ढिलो लाइभ आयो। अनि गाइज आम सो सरी ल, म रिसेन्ट टाइम अलिकति एक्टिभ भएको छैन, बट then म गाइज युट्युबमा चाहिँ मैले डेली भ्लग हालिरहेको छु। तपाईँहरूले यदि माया गर्ने मान्छे हो भने युट्युबबाट पनि थाहा पायो होला। अनि गाइज मेरो त्यो अपार्टमेन्टवाला प्रोजेक्ट थियो नि, त्यो स्टार्ट भइसक्यो क्या, त्यो रिजनले गर्दा नि हल्का बिजी भएको कि। टासी डाले टासी डाले गाइज, नमस्ते सबैजना, welcome छ। म र मेरो कान्छो छोरा एल्फीकोबाट तपाईँहरूलाई नमस्ते छ सबैजनालाई। सबैजनालाई नमस्ते छ। झुटो होइन यो कुरा साँचो छ, मन मिल्ने मायाको खाँचो छ। गाइज हाई सारा, के छ? हाई प्रियङ्का। गाइज म सकेसम्म चाहिँ छैन होइन, अब चाहिँ मेरो बच्चाहरूको आजदेखि एक्जाम सक्यो, आज फाइनल, आज फ्राइडे थियो नि, मेरो बच्चाहरूको पनि एक्जाम सक्यो गाइज है, सबैजना बच्चाहरूको एक्जाम पनि सक्यो, पूर्णिमाको पनि एक्जाम सक्यो, सेलिनको पनि एक्जाम सक्यो। मोस्ट प्रोबब्ली म पनि लाइभ हुन्छु है आज पनि गाइज। म धेरै बेर चाहिँ लाइभ हुन्न, तापनि तपाईँहरूको साह्रै याद आएर आएको म, धेरै भयो नि त लाइभ नभएको। गाइज सबैजना लाइभलाई एकचोटि copy link repost, copy link repost, copy link repost, copy link repost please. अबदेखि चाहिँ गाइज म लाइभ हुन्छु, भोलिबाट नआए पनि सन्डेदेखि त हुन्छ। अब म भर्खर लाइभ आएको। रूहानी, हाई रूहानी, के छ? ओइ के कसको गेडा मुखमा हालेर बसेको तैँले?
स्वामी, तपाईँलाई कति मिस गरेको थिएँ।
मैले पनि मिस गरेको थिएँ तँलाई, त्यो भएर अनि लाइभ आउनु।
कस्तो गेडा हो र?
कसको गेडा हो, कत्रो ठुलो
म तपाईँलाई मिस गरेको थिएँ। आज स्वामीजी आजकल लाइभ नै आउनु नभनेको थिएँ।
आमा, कसकोबाट फलो आएको मलाई यति धेरै? Thank you so much guys, जसले फलो गरिदिनु भएको छ सबैजनाको फलोस् फुलोस्, अमेरिकाको भिजा लागोस्, तपाईँको नलागे नि तपाईँको ड्याडीको लागोस्, अङ्कलको लागोस्, बोयफ्रेन्डको लागोस्, जसको भए पनि लाग्न चाहिँ लागोस्, तपाईँको टन्नै पैसा कमाओस्।
स्वामी मेरो
अँ भन त रूहानी।
आज नि प्र्याङ्क गरौँ न, प्र्याङ्क गरौँ न आज नि,
दोहोरी खेल्दैछु क्या आज म।
म आज एकछिनलाई मात्रै भनेर लाइभ आएको, कसमै भ्युवर्सहरूलाई हाई नमस्ते, तपाईँहरू साह्रै याद आइरहेछ भनेर मात्रै।
मलाई पनि भेट्न आउनुभएको होइन स्वामी?
प्र्याङ्क गरौँ न।
म त रूहानीलाई भेट्न आएको। दिदी खोइ के अरे पदम?
दिदी उहाँ सुत्नुभयो सन्चो नभएर।
ए ल ल, त्यसो भए
ल ल दाजु हुन्छ, ओके, मसँग बोल्नु न त।
अबै
तिमीहरू दुईजना के गरिरहेको थियौ है?
रोबिन दाजु पनि हुनुहुन्थ्यो, दोहोरी खेल्दै थिएँ क्या, दोहोरी।
तिमीहरू दुईजना सौताहरू होइन? तिमीहरू दुईजना सौता होइन?
होइन हौ, छा, म त सिङ्गल हो, सिङ्गल।
सौता सौता मिल्छ भन्ने थाहा छैन।
स्वामी ए होइन, ए राम्रो केटा पाएको छु क्या, फेरि राम्रो केटा छ नभन्नु न।
ओ गाइज म मोस्ट प्रोबब्ली भोलि हाल्छु होला भिडियो होइन।
ओइ रूहानी को छ?
ओए ओए तामाङ नि, तैँले मेरो गीत सुन्यो? कसले मेरो लागि गीत बनाएको रहेछ एकजनाले, कस्तो राम्रो गीत बनाएको रहेछ,
मैले सुनेको
कुन गीत?
कस्तो राम्रो रहेछ, अहिले टिकटकमा ट्रेन्डिङमा रहेछ। म पनि भोलि रिल बनाएर हालिदिन्छु ल।
खोइ भन त कुन गीत रहेछ, म सर्च गर्छु।
मिस्टर तामाङ सङ भन्यो भने आउँछ। तिमीहरूले सुन्यो होला, टिकटकमा ट्रेन्डमै छ अहिले।
अँ त्यहाँ
गाइज तपाईँहरूले किन नबनाएको? तर केही छैन गाइज, तपाईँहरूले नबनाए पनि अर्को मान्छेहरूले बनाइरहेको छ। मान्छेहरूले युट्युबमै सर्च गर्न, म यहाँ एउटा बजाइदिन्छु पक,
यो
काले काले हेर्दा काले काले थोरै थोरै एटिट्युड के
म बजाइदिन्छु ल, म बजाइदिन्छु पक। टिकटकमा होइन युट्युबमा। ल सुन ल, धेरै लामो छैन गीत। ल कस्तो पनौती यार गाइज, मेरो ल्यापटपै डेड भयो, ल्यापटपै डेड
त्यो गाना
छिटो
ल्यापटप डेड भयो भनेको कुकुर नि।
केमा सर्च गर्नु, म सर्च गर्छु क्या।
युट्युबमा गीतको नाम चाहिँ घमण्डी भन्ने रहेछ। त्यो गीतमा गाइज मेरो बिल्ला पनि हान्न चाहिँ हाने रहेछ, तापनि I can like it.
घमण्डी।
Mister Tamang song भन्यो भने आउँछु। मेरो ल्यापटपै डेड भयो, कसरी सुनाउनु अब? मैले हेरिसकेँ गाइज, धेरै भयो ल, भयो भयो, प्ले भयो।
गाउन गाउन
ल
स्टार्ट 1 2 3 मुसाको।
Is this your only lyrics? होइन guys, I don't know guys यो गीत कसले बनाएको हो, तर मैले सजेस्ट के गर्थेँ भन्दाखेरि यति राम्रो गीत छ, यति राम्रो लिरिक्स छ होइन,
तर तिम्रो लागि भिडियो गीत त बनायो, तर त्यहाँ तिम्रै लागि घमण्डी भनेर लेखे देखे त्यो गरेछ।
ए मेरै बिल्ला गरेको छ, काइन्ड लाइक मेरै रोस्ट पनि छ।
आफ्नै बिल्ला गरेर आएको छ यहाँ खुरी। अझ मेरो गीत आएको छ गाइस, हेरेर क्या रमाइरहेको।
मलाई त गाइज यस्तो हो, मलाई जसले बिल्ला हानि नि हालोस्, जसले मलाई जे गरे पनि गरोस्, डजन्ट म्याटर। मैले भनेको ट्यालेन्टलाई एप्रिसिएट गर्ने हो भने जसले यो लिरिक्स लेखे हो र जसले यो म्युजिक बनाएको हो नि होइन, even the it's AI or anything, Effort does matter. अनि यो गीतको यस्तो मजाको भाइब छ यो गीत गाइज। अहिले मैले के गरेको त छैन, सबै यो अहिले युट्युबमा नि कत्रो भ्युज गइसकेको छ यो गीतमा, अनि टिकटकमा पनि सबैजनाले पुरा रिल बनाइरहेको छ गाइज। म पनि बनाइदिन्छु भोलि एउटा। जसले बनाएको हो त्यसलाई बिग साउट आउट। यस्तो राम्रो काम कन्टिन्यू गर्नु होला गाइज। यो टिकटकमा आएर रूहानीसँग इङ्ग्लिस बोल्न थालेदेखि त्यो तामाङसँग बोल्न थाले त मेरो इङ्ग्लिसै बिग्रिसक्यो यार।
ए मसँग त होइन है।
आया।
हामी मेरो लागि पनि गाइस, मेरो लागि पनि गाना बनाइदिनु। रूहानीलाई पोइ चाहियो चाहिँ नभन्नु ल गाइस।
लु तिमीहरू पोइ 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 नै बस, म गएको, कोही
त्यो मान्छेहरूलाई लाइभमा छ कि छैन चाहिँ थाहा छैन है फेरि।
ल ल।
यत्तिकै आएको रे।
तिमीहरू दुईजना सौताहरू होइन
अँ होइन होइन, के कहाँ त्यस्तो होइन।
मिलिसक्यो?
जा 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 त जान अब मेरो मिस्टर।
तर एकछिन एकछिन पक् त म दुई दिन लाइभ नआउँदा मलाई एकजना टेक्स्ट पठाएको, तपाईँ लाइभ नआएको रूहानीले तामाङलाई भुँडी बगाइदिइसक्यो भनेर भन्दै थियो त हो।
म गएको, तिमीहरू के बोलेको?
अरे शिव शिव, अरे शिव शिव शिव, अरे शिव शिव।
रूहानी तँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, तैँले परिआयो भने एउटा छोरी मान्छेलाई प्रेग्नेन्ट गरिदिन सक्छस् भनेर।
एक्सक्युज मी, छोरी मान्छेले मलाई टच गरे भाइ, मलाई यस्तो जिरिङ जिरिङ हुन्न। बरु छोरा मान्छेले टच गरेको बेला फिल त कस्तो हुन्छ, फिल चढ्छ मलाई त फेरि त्यस्तो छ।
सेन्मीले किन रिक्वेस्ट पठाइरहेको छ डिक्लाइन? डट ढाडिकन भन् त ल।
के
भन्नु त।
आजकल मैच्याङ चाहिँ कहाँ गयो भाइ तामाङनी भाइ?
मैचाङ खोइ बिहेमा गएको रे, कहाँ कहाँ गएको रे भन्दैछ मलाई।
कसको बिहेमा?
खोइ छ त, लाइभमै छ त मैच्याङ।
कसरी हेर्छु
के अरे त्यो
कहिले कहिले रोज ब्याटलै खेलौँ न हौ, आज चाहिँ होइन कुनै दिन।
कहिले एकछिन यत्तिकै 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 हाई हेलो गर्न मात्रै आएको भन्छन्, कहिले खेल्न आएको भन्छन्, के भन्छन्, दिमाग छैन है कलाउटे।
म 10 मिनट्स 20 मिनट्सको लागि आएको हो कि 10-20 मिनट्सको लागि। मेरो भ्युवर्सहरूले अनि म तिमीहरूसँग जोडेको मनपर्छ नि त नि, त्यो भएर it's okay भनेर नि।
12 कति छ त म पनि सोध्छु अब। मसँग भन्नु, उसँग होइन।
रूहानीसँग जोडेको चाहिँ मन पराउँछ, तामाङसँग तामाङले त मुखै गतिलो छैन। तेरो मुख किन जहिले पनि गुवाइरहेको जस्तो देख्छ है? How are you भाइ रे? सायद I'm very good. यसो हेर्दाखेरि लाइक त कनिरहेको जस्तो कि
म गएको यो फोहोरीहरू।
लाइभ आउनु अगाडि हगेर है।
राम्रै भयो
खोइ तँलाई भन् त, त्यसको मुख त हेर्दाखेरि गुवाइरहेको जस्तो देख्दैन भन् त, त्यसलाई आची लागिरहेको जस्तो क्या। ओइ रोनी, तेरो छातीमा त ट्याटु छ त बटरफ्लाईको।
आज रिसा, आज त रिसाकी छे त्यसैले।
किन के भयो?
अब झगडा पर्यो होला नि केटाहरूसँग कोसँग। छातीमा त टट्टु छ नि यहाँ, मेरो छातीमा टट्टु
ट्याटु?
अझै हान्न मन लाग्छ।
रूहानी, थाइल्यान्डमा त पुरै थन्डर आइरहेछ अरे त हो, थन्डर स्टोर्म आइरहेछ अरे हो।
कि कसले भनेको?
ठन्डा छैन के को
त्यहाँ मौसम कस्तो, दिनकै पानी परिरहेछ?
ए 2 दिन भयो पानी परेको नि।
बेलुका बेलुका पऱ्यो।
एकछिन एकछिन। अनि चाहिँ स्वामी ठन्डा यस्तो गरमको भतभतीमा बाहिर निस्किन हुन्न, कति गरम छ।
ठन्डा ठन्डा कि गरम।
स्वामी कहिले आउने हो? कस्तो
के गर्न नपाएर, के गर्न नपाएर?
तपाईँको यादमा भई तपाईँको आउनुहुन्छ भनेर ठेर्दा ठेर्दा यहाँ घाँटी पनि त्यो के यस्तो हुन्छ है, त्यो घाँटी लामो हुने, त्यसलाई के भन्छ अरे स्वामी अङ्ग्रेजीमा?
रुद्र घन्टी
के रुद्र घन्टी लु, त्यो के लामो घाँटी हुने त्यो जनावरलाई के भन्छ अरे? त्यो लामो घाँटी हुन्छ है, त्यसलाई औलाई के भन्छ गाइस?
रूहानी
बाकुल्ला, बाकुल्ला युटी रे, बाकुल्ला रे, अस्टिक रे,
कसको गुला? बाउको गुला? जिराफ भन्ने छ।
बाकुल्ला, गिराफी, गिराफी रे, के हो गिराफ?
बाघ
गिराफ, जिराफ, ए जिराफ,
जिराफ भनेको होला, जिराफ जिराफ भनेको होइन होला यसले।
होइन होइन, यो
तैँले के भनेको रे? कुन एनिमल रे?
टेक्काला औ, टेक्काला औ भनेको घाँटी लामो हुन्छ है, घाँटी लामो हुन्छ।
नेपालीमा भन्न
जिराफ हो, जिराफ।
होइन, जिराफ तैँले भनेको त्यो होइन कि, तैँले अघि नेपालीवाला चाहिँ भन्न।
नेपालले के भन्छ थाहा हुँदैन।
बे फौलाई भने मामासी गागेटा रे, गागेटा। यो प्रकाश तामाङले पठाएको, हो, प्रकाश तामाङले पठाएको कमेन्ट, त्योलाई भनेको। घाँटी लामो हुन्छ है त्यो।
बर्मा चाहिँ टिक्लो के भन्छ होइन।
के भनेको?
होइन, जिराफ, जिराफ, GIRAF। थाहा छैन यो स्वामीलाई, अङ्ग्रेजी पढेर अङ्ग्रेजी थाहा छैन क्या स्वामीले फेरि यो।
स्वामी कहिले आउने हो मलाई भन्नु न छिटो, म कस्तो भटक भटक भइसक्यो।
What's that?
अब कति राम्रो बताउनु न।
मेरो छोरा हो कुकुर्नी, तल मेरो घरको बुवाले बनाउँछ भनेहरूलाई।
हेर्नु छ नि अलिकति।
गाइज ओके, पहिला तल सोच यो के हो भन् ल।
खोइ देखाउनु त राम्रो फेरि पल्टाइ पल्टाइ। अन्डा होला,
होइन होइन, फेरि गेस गर।
रसगुल्ला।
तेरा बाजे गुला।
एकछिन फेरि भन्छु, फेरि बताउनु त।
एकछिन तातो छ क्या यो, फ्राई गरेको क्या।
यो मारी, यो मारी, यामारी, यामोरी।
तेरा बाजे मोरी म मोरा।
के हो स्वामी, तिमी बुझिन त्यो के हो? पापा अरे।
तैँले गेस गर न, तेरो विचारमा यो के हुन सक्छ?
खोइ देखाउनु त के होला, थाहा छैन। मोमो, मोमो, पाउरोटी हो, पाउरोटी, ब्रेड, सेम सेम हो। स्टिकी राइस होला हो स्वामी, स्टिकी राइस, स्टिकी राइस कोही के हो? कालापाउ हो। कलौटे स्वामी कति भोक लागेको बेला खाएर बताउनुहुन्छ हो। छ्या,
बोकाको उस हो क्या यो?
के हो बोका घुस फेरि?
बोकाको हुन्छ नि, बोका थाहा छैन, खसी बोका।
ए बोका ए
बोकाको गिरामा।
मामीले पनि फेरि जे पनि बोल, यो मामीले हेर्न बोका
के
मामीले
मम्मीले के भन्नुभएको?
ए बोका होला नि,
के भन्न भन्।
बोकाको गेरा होला नि रे।
After long time live, I'm so sorry guys. म सन्डेदेखि चाहिँ गाइज रेगुलर नै हुन्छु अहिले मात्रै।
सनिम डनसँग बोल्दैछ अरे, के गरिदिने अनि? कति उनीहरूको लाइभ हेर्न मन लाग्यो, उनीहरूको लाइभमा आओ, मेरो लाइभमा आएर कमेन्ट गर्ने होइन। रन्डाहरू काम छैन काम छैन, कसको नाम लिएर आउनु?
त्यही भएर हामी रमाइलो गर्न आएको है। छोड्दैन रूहानी, रेस्पोन्सै नगर न।
ए त्यही भनेको स्वामी, आजकल त मैले के त्यो नाम सुन्न बित्तिकै ब्लक हान्छु, एन्ड फलो के अरे उयो गर्छु, रिस उठ्ने आएको छ। कोसँग बोलु, कोसँग दुनियाँसँग बोलु, मलाई के मतलब होइन स्वामी।
ए रूहानी हो, रूहानी भन्दैन।
त्यही भनेको त रानी हो रानी, बर्मा के रानी, थालेमा केटाहरू जबरजस्ती तान्ने, ए जबरजस्ती त तान्दिनँ है ल। स्वामी कहिले आउने भन्नु न, भुटुक भुटुक भइसक्यो।
छिटो आउँछ,
छिटै आउनु भन्छ, मेरो छुट्टी कहिले मिल्छ? म छिटो भन्नु न, म छिटो यहाँ काम भागी घुम्ने भनेको।
वेदर राम्रो भएको बेलामा आउँछ कि म।
वेदर राम्रै त भएछ, पानी परेको त एकछिन मात्रै परेको, दुई दिन मात्रै, त्यो पुरै गरम भएर।
अहिले बोल भन् भने मक्ख पर्छ अरे, अहिले बोल्नु भन् भने मक्ख पर्छ अरे। को रूहानी चेन्ज भइसक्यो गाइस।
हेलो एक्सक्युज मी, म चेन्ज भइसकेँ।
पहिला पहिला चाहिँ केटा भएपछि बुलुक बुलुक उफ्रिएर त्यो चाटला टोक्ला जसरी जान्थ्यो, अहिले गर्दैन त्यस्तो।
गर्दैन स्वामी त आउनु, स्वामी आएर मेरो फोन सबै चेक गर्न मिल्छ, केही छैन मेरो फोनमा।
रोहानी
लुकाइ लुकाइ राख्नु पर्ला नि अब के के त अब।
के
अब मेसेन्जरको त्यो जिस्काएको केही छैन, यस्तो खास केही छैन मेरो मेसेन्जरमा। मम्मीहरू कल गर्नुहुन्छ, साथीभाइ नै त्यति नै छ, कोही छैनन्। इन्स्टामा स्वामी हुनुहुन्छ, सिजलिङ दिदी हुनुहुन्छ, भावना दिदी हुनुहुन्छ, रेखा दिदी हुनुहुन्छ। खास हुन्न कति धेरै भने खास चलाउँदिनँ होइन, त्यसैले। स्वामी कस्तो खानुभएको कच कच गरी। मलाई नेपालबाट आए भए स्वामी मलाई
नेपालबाट तँलाई के ल्याइदिनु भन् त?
स्वामी खानेकुरा के मिठो छ नेपालको?
खानेकुरा नेपालमा सबभन्दा मिठो भनेको मिस्टर तामाङ नै होला खानको लागि।
ल
अनि अलिकति तँलाई राम्रो चाहिएको, नेपालबाट के राम्रो चिज चाहिएको छ भनेदेखि चाहिँ धनमायाको छोरा छ, कान्छै छोरा।
बिहा गर्ने अनि स्वामीसँग?
गाइस यो टिएमजी म्युजिक भनेको उसले नै हो, के लेखिरहेको छ त्यहाँनिर, उसले नै हो गीत बनाएको। के अरे
ए मलाई पनि गीत बनाइदिनु।
दाजु।
के हो रूहानी, तैँले के भन्दै थियो अरे?
ए
अनि अलिकति राम्रो चाहेको हो भनेदेखि चाहिँ मिस्टर तामाङ नै हो। त्यस्तै अब।
तपाईँ आउनुहुन्छ भनेर त मैले यहाँ माथि माथि स्किन केयर गरेर राखेको फेस अलिकति त राम्री त हुनै पर्यो नि तपाईँको अगाडि। यत्रो डन्डीफोर निस्केमा त कति नराम्री भन्नुहुन्छ भनेर जिस्काउनुहुन्छ नि। त्यसैले स्वामीसँग बुइ चर्ने हो म त। स्वामी मलाई बोक्नु ल। निकिसालाई त खुब बोकी बोकी टिकटक बनाउनु थियो, मलाई पनि बोकी बोकी बनाउनु पर्छ।
अनि निकिसा त राम्री छ नि त नि, तर निकिसा देख्दा चाहिँ कति राम्री छ? तेरो त मुखै परेन। निकिसा कस्तो हेर्दाखेरि नि केटी जस्तो, फिगर पनि मिलेको, मेकअप पनि कति राम्रो गर्यो भने। ओइ तँ पनि निकिसासँग सिक्न मेकअप, यसो मेकअप सेकअप गर्नलाई।
बोरा च्यातेको छ अझ।
ल निकिसासँग सिक्या कस्तो राम्री छ भनेको मैले रियल लाइफमा भेटेको छ नि त। अनि मेकअप पनि राम्रो, ओइ उसले त कपडाहरू पनि कस्तो राम्रो राम्रो लगाउँछ क्या।
म त ऊ जस्तै म त संस्कारीवाली, ऊ जस्तो सेक्सी सेक्सी होइन नि, म त संस्कारीवाली हो नि।
अब तँ त सेक्सी हुनु पऱ्यो नि। ओ वा 11 11 भइसक्यो। मेकअप विस सबैजनाले छ 11 11। सेर्जन दिदी हाई। अब यस्तो भन्दा तँ त सेक्सी बन्छु भनेर त बन्न पनि त सक्दैनस् नि त। नि त भगवान्ले नै अब उसलाई चाहिँ कस्तो भन्छ, निकिसालाई चाहिँ सेक्सी ब्युटिफुल राम्री बनाइदियो होइन। अब तँलाई त बिचरा दारी उम्रेको बदमे।
हेलो, उसको पनि उम्री छ, मैले देखेको छु ल स्वामी।
प्लिज ल, मैले भेटिसकेको छु ल, उसले कति राम्रो मेकअप गरेर चिटिक्क भएर हिँड्दो रहेछ।
हेरौँला नि ठाउँ आयो त।
त नेपालमा आयो भने म तँलाई निकिसासँग भेटाइदिन्छु ल, निकिसासँग सिक ल।
हेलो, मेकअप त मलाई आफैले, ऊ त पार्लरमा गएर गरेको, म भनेको आफै गर्ने हो मेकअप।
पार्लरमा गएर जाने अब भनेपछि निकिसाले त खत्रै काम गर्छ के हो। गाइस 11 11 तपाईँले विस गर्नुभयो कि भएन? 11 11 चाहिँ विस गर्नु।
उनीहरू भनेको धनी मान्छे हो, म भनेको गरिब मान्छे हो, आफै गर्छु नि।
अनि धनी गरिएको कुरै छ, निकिसा मान्छे नै राम्री छ क्या। तैँले निकिसालाई फलो गरेको छ कि छैन टिकटकतिर इन्स्टाग्रामतिर? फलो गर अनि उसको फेसन स्टाइलहरू चोर्न कस्तो राम्री देख्छ।
के यत्रा यत्रा के मासल देखाएर नाच्ने म।
होइन, निकिसाको फेसन स्टाइल देखाएको छ कति राम्रो, चिटिक्क भएर लुगा लगाएर त पुरै त हेर्न त्यो पदमे भएर बसिरहेको छ।
ऋतुलाई बोलाए ऋतुले सत्य सत्य बताइदिन्छ, म लाउँदिनँ फेरि।
गफ नान रोहानी गफ नान। निकिसा त निकिसै हो क्या।
निकिसासँग त पहिला पहिला भिडियो कलमा बोलिन्थ्यो स्वामी, अहिले त घर आइछ।
कति राम्री नि है।
राम्री।
म त निकिसा पढ्लै राम्रो लाग्छ।
निकिसा कति हँसाउँछ भनेमा चाहिँ ए केटा छैन त्यो।
तामाङले फेरि रिक्वेस्ट गरे किन? के भयो तेरो मामु घर हो यो?
हेर्न मेरो रुम कस्तो राम्रो देखे नि। होइन, मेरो रुम कस्तो राम्रो देखेको मिस्टर तामाङ।
तेरा बोयफ्रेन्डलाई गएर देखा नि त।
उसको बोयफ्रेन्डसँग
कुकुर।
हेर न मेरो रुम कस्तो राम्रो देखेको।
बोलेर आए त।
तर मलाई नि मिस्टर तामाङले तामाङ नि भनेर बोलेको कस्तो राम्रो लाग्छ मलाई कसम। अरूले डन डन भन्छ तर मिस्टर तामाङले तामाङ नि भन्छ, कति राम्रो लाग्छ।
मलाई पनि तामाङ राम्रो लाग्छ यो। म पनि यस्तो टिकटकमा यो आउँदा आउँदा त्यो रूहानीसँग मात्रै जोडिँदा जोडिँदा लाइक त्यो कस्तो भन्दा अब लाइक केटीहरूदेखि नै छोडिसकेको थिएँ, खालि रूहानीको दारीमा देखिरहन्छ झपक्कै हो नि त्यो भएर।
तर ढाँटेको होइन कि साँच्ची कसम मिस्टर तामाङले तामाङ नि भनेर त बोलाउँदा कस्तो राम्रो लाग्छ।
मलाई सन्चो नभएको।
जहिले उसले कहिले डन भनेको मैले सुनेको छैन, जहिले उसले तामाङ नि मात्रै भन्छ।
ए मैले पनि तामाङ नि भन्छु है, म डन त भन्दिनँ हो। मलाई पनि भन्न यसो। ए भर्खर चिलायो कण्ड।
तँलाई त के के चिलाउँछ चिलाउँछ नि रूहानी है।
मैले वाक्स गर्नुपर्छ क्या सबै, अब फेरि पलाइसक्यो फेरि अब।
के
ओए रूहानी, तेरो कहाँ कपाल उम्र्यो भने हामीलाई सुन्नु छैन। उसको कहाँ
पऱ्याङ गरौँ,
हेर न
कपाल उम्रेर चिलायो अरे?
यहाँ हातमा हेर्न।
पऱ्याङ गरौँ।
अबे ओए रूहानी के हो त्यो त? जङ्गलै छ त तेरो हातमा तपाईँ रूहानी।
छैन यता जङ्गलले त छैन, पातलो पातलो छ नि।
अबे जङ्गलै हो नि रूहानी त्यो कस्तो होला?
पोइ चोर्नीले बुढा नै उडाइदियो, पोइ चोर्नीले दुईजनै लुटाइदियो।
हेर्न यहाँ।
मेरो रुम यस्तो सफा क्लिन हेर, मेरो रुम यस्तो सफा क्लिन, त्यसमाथि ग्यालेक्सी, ओ my God, यस्तो पोजिटिभ भाइब्स आइरहेको छ
तामाङ नि तँलाई पैसर भन्दैछ। तामाङ नि गलेक्सी होइन क्या, it's a galaxy हो।
ग्यालेक्सी।
तामाङ एक्लै बस्छेस् त्यहाँ? एक्लै बस्छेस् त?
म सुत्ने रुममा त एक्लै त हो त नि।
होइन, घरमा कि रुममा हो? रुम हो कि कता हो बुझिनँ नि।
तँलाई किन चाहियो जहाँ बसे पनि
अँ त तँलाई किन चाहियो त?
ए एक्लै पो बस्दैछ कि भनेर उ त्यो
तँलाई पदमे
होइन, मलाई यस्तो राम्रो भाइब्स आइरहेको छ कि हेर न, वा मेरो पछाडि हेर न बत्ती बलिरहेको, अनि त्यसपछि रोज
गरेको, तयार गरेको।
तँलाई कसले गिफ्ट दिएको तामाङ नि?
पनि। हँ?
गाइस त्यो तपाईँहरूले कस्तो नयाँ भ्युवर्सहरूले नबुझे हो क्या, रूहानी चाहिँ छिटै जेलस हुन्छ क्या। तपाईँहरूले नबुझेको एउटा कुरा चाहिँ कस्तो भन्दा रूहानी चाहिँ छिटै जेलस हुन्छ क्या, बुझ्नुभयो? अनि रोहानीलाई त्यो भएर जेलस गराइरहेको हो क्या। त्यो भएर रोहानीको अब आज कसैलाई त जिस्काउनु पऱ्यो नि होइन, I know भाइ धेरैजनालाई त थाहा छ, पुरानाहरूलाई त थाहा छ, नयाँहरूलाई चाहिँ त्यो भएर कस्तो हेपेको भनेर भनेको थियो, त्यस्तो चाहिँ होइन। रूहानी चाहिँ छिटै जेलस हुन्छ क्या। अनि रोहानीको अगाडि अरू कसैको तारिफ गरिदियो भने रूहानी त भुत्तुकै हुन्छ क्या, भुत्तुकै हुन्छ। अनि त्यो हेर्नलाई मलाई मजा आउँछ क्या। त्यही हो गाइज। अनि आज भ्लग हेर्नुभयो तपाईँहरूले युट्युबमा? गाइज म हिजो अस्ति लाइभ आउन पाएन, अब त तपाईँहरूलाई त भनिदिन्छु ल मेरो कस्तो भन्दा अब मेरो त गाइज अस्ति मैले पूजा भ्लगमा त देखाएन। आजकल चाहिँ गाइज मलाई सकेसम्म सबै कुरा भिडियोमा नदेखाएको हो क्या, किन भन्दा बिजनेसहरूमा गाइज हल्का आँखा लाग्दो रहेछ क्या, मान्छेले भन्छ नि साँच्चीकै आँखा लाग्दो रहेछ क्या। त्यो रिजनले गर्दाखेरि चाहिँ अहिले चाहिँ मेरो गाइज रिसेन्ट टाइममा हामीले अपार्टमेन्ट्सहरू स्टार्ट गरिरहेको छ, अपार्टमेन्ट बन्दैछ नि त। अनि अब टिकटकमा त मैले तपाईँहरूलाई त भनिहाल्छ, त्यो रिजनले गर्दा क्या अपार्टमेन्टमा बनिरहेछ है। अनि त्यसले गर्दा अलिकति बिजी भयो स्टार्टिङ फेजमा। ल ल गाइज अहिलेको लागि चाहिँ म स्ट्रिमिङ बन्द गरिदिन्छु ल। म भोलि एक दिन स्याटरडे छ, बच्चाहरूसँग म अस्ट्रेलियामा घुम्न जान्छु होला। इभिनिङमा सकेसम्म मलाई आउँछु लाइभ। सन्डेदेखि चाहिँ रेगुलर नै हुन्छ गाइज, नभए म सन्डेदेखि चाहिँ टाइममै लाइभ आउँछु। हस्, okay guys, I love you all. मैले हजुरहरूलाई बिर्सेको छैन है, तपाईँले प्लिज नबिर्सिनुहोस् होला। मैले युट्युबमा चाहिँ एभ्री डे मलाई एक्टिभ नै छ गाइज, जस्तै भयो भने अहिले मैले 4 बजे भ्लग गरिरहेको छु, 4 बजे कि त 5 बजे तपाईँहरूले देख्ने नै हुन्छ। पाण्डा म तँलाई कल गर्छु होला लाइभ सकेपछि। अनि त्यही नै हो गाइज है, युट्युबमा चाहिँ एक्टिभ छु, please just get update from YouTube, at least कुनै कुनै ठाउँबाट चाहिँ अपडेट लिनुहोस् है। अनि त्यही नै हो गाइज, ल कुनै ठाउँबाट चाहिँ अपडेट दिइरहेको हुन्छ, मैले एटलिस्ट युट्युबबाट दिइरहेको छु, प्लिज do check YouTube, याद आयो भने मेरो। एनिवे ओके गाइज, भोलि भेटौँला सबैजनालाई त। म सकेसम्म भोलि पनि लाइभ आउँछु, आएन भने चाहिँ म पर्सिदेखि चाहिँ फिक्स नै हुन्छ। किन रिक्वेस्ट पठाएको यिनीहरूले फेरि? बाई भनेको होइन।
झुक्किएर गएछ के?
ए ल ल, म गुड नाइट भनिदियो क्या सबैजनालाई। ल ल ल, good night, good night, bye Rohani.
ल स्वामी, Bye bye स्वामी।
ए रूहानी अघि मलाई पनि गाली गरिरहेको थियो अघि, मैले तँलाई त्यो त जेलस होस् भन्ने जिस्काएको हो क्या, भ्युवर्सहरूलाई मलाई गाली गरिरहेको थियो कि मिस्टर तामाङले रोहानीलाई कस्तो गाली गर्यो भनेको थियो, त्यो रोहानीको खुट्टा तानेको हो क्या गाइस, त्यो भनेको पुरानो भ्युवर्सहरूले थाहा कसले नि होइन।
कसले गाली गरेको म बुझिनँ।
ल रूहानी, ल बाई, ल बाई।
ल ल स्वामी।